के तपाईले तपाईको आफ्नो यौनीलाई सधैँ सफा राख्नुहुन्छ? यदि त्यस्तो हो भने तपाईले यस्ता खालका गल्तीहरू नगर्नुहोला अथवा यो गल्ती नगर्नुहोला। यस्ता खालका गल्ती गर्नुभयो भने तपाई यौन रोगबाट ग्रसित हुन सक्नुहुन्छ। त्यसैले यौनीलाई कहिले पनि हेलचेक्राइ नगर्नुहोला, यसलाई सधैँ सफा राख्नुपर्छ। यदि सफा गर्नुहुन्न अथवा राख्नु भएको छैन भने पनि आजदेखि सुरु गर्नुहोस्। सफा गर्ने क्रममा यौनीलाई सधैँभरि सफा राख्नु पर्दछ, किनभने यो एउटा गोप्य अङ्ग हो। यसमा कुनै पनि किसिमको घामको किरण प्रवेश गर्न पाउँदैन र यो सधैँ लुकेर भित्री भागमा बसेको हुन्छ र यो सफा गर्ने एकदमै अनिवार्य छ। जस्तै कतिपय महिलाहरू के बानी छ भने पिसाब गर्दा अथवा दिशा गर्दा यौनीलाई सफाइ नगर्ने, यस्तो कहिले पनि नगर्नुहोस्। तपाईँले पिसाब अथवा दिशा गरिसकेपछि सफा पानीले सफा गर्नुहोस् र त्यसको साथसाथै के गर्नुहोस् भनेपछि सफा पानीले त्यसलाई सफा मात्रै गरेर हुँदैन र एउटा सफा कपडाले त्यसलाई पुछ्ने गर्नुहोस्। तपाईँले दिशा पिसाब गरिसकेपछि यौनीलाई सफा पानीले धोइसकेपछि पुछ्ने गर्नुहोस्। किन भनेपछि पानीले मात्रै सफा गरेर छोड्यो भने त्यसमा कुनै पनि किसिमको घामहरू जान सक्दैन त्यहाँ। त्यो भनेपछि किनभने भित्री भागमा लुकेर बसेको हुन्छ, त्यसमा कुनै पनि किसिमको प्रकाश जान सक्दैन। त्यसैले त्यो भागमा पानीले मात्रै सफा गरेर छोडियो भने विभिन्न किसिमका त्यो पानी सुक्न पाउँदैन। एक त यौनीमा सधैँ यौनी रस झरेर हल्का चिसो न भइरहेको छ, तर महिलाहरूले प्रायः जसो ख्याल नगरेको हुनसक्छ। त्यसको साथसाथै दिशा पिसाब गरिसकेपछि उनलाई सफा गरिएन अथवा पानीले धोइएन अथवा पानीले धोएर यत्तिकै छोडियो मात्रै भने पनि त्यो सुक्न पाउँदैन। सुक्न नपाएको कारणले गर्दाखेरि विभिन्न किसिमको इन्फेक्सन हुन सक्दछ। त्यसैले मेन भूमिका के गर्नुहोस् भनेपछि तपाईँले मेन के गर्नुहोस् भनेपछि दिशा पिसाब गरेर उनलाई सफा गर्नुहुन्छ तपाईँले हो। तपाईँले जतिपल्ट दिशा पिसाब गर्नुहुन्छ, जतिपल्ट पिसाब गर्नुहुन्छ सफा पानीले सफा गर्नुहोस्। त्यसको साथसाथै एउटा सफा कपडा राख्नुहोस् पर्मानेन्टली र त्यसलाई अथवा यौनीलाई तपाईँले पुछ्नुहोस्, पुरा सुक्खा राख्नुहोस् यौनीलाई। कुनै पनि किसिमको चिसोपन त्यहाँ हुनु भएन। यदि चिसोपन भयो भने यौनीबाट गन्ध आउने, हस्का आउने, सङ्क्रमण हुने, यौन रोग लाग्ने समेत हुने गर्दछ। त्यसैले त्यसलाई एकदमै सफा गर्ने, सफा गर्नुको साथसाथै सफा कपडाले एउटा कपडा राख्नुहोस् पर्मानेन्टली अथवा दुई तिन जोर राखे नि हुन्छ र सधैँ पुछ्ने गर्नुहोस् ताकि त्यसलाई ओभानो राख्ने कोसिस गर्नुहोस्। जति त्यो ओभानो भयो, त्यो जति सुक्यो बुक्का भयो त्यति राम्रो मानिन्छ। त्यसैले मलाई थाहा छ तपाईँले सफा चाहिँ गर्नुहुन्छ, किनभने सफा राख्नुपर्छ भन्ने सबैको मनमा छ त्यो कुरा, तर सफा राख्न चाहिँ जान्नु हुँदैन। त्यसैले तपाईँलाई विभिन्न किसिमका सङ्क्रमण हुने, पाठेघर सम्बन्धी समस्याहरू आउने, यौन सम्बन्धी समस्याहरू आउने, यौन रोगबाट ग्रसित हुने कारणै यही हो। तपाईँको सानो हेलचक्राइले गर्दाखेरि यस्ता किसिमका समस्याहरू आउन सक्दछ। त्यसैले यी समस्याहरूबाट टाढा रहनको लागि तपाईँले यस्ता कार्यहरू गर्नुपर्ने हुन्छ। प्रत्येकचोटि तपाईँले धुनुहोस् सफा पानीले, त्यसको साथसाथै सफा कपडाले त्यसलाई पुछेर ओभानो राख्नुहोस्, एकदम सुक्खा राख्नुहोस्। जति सकिन्छ सम्भव छ सफा कपडाको प्रयोग गरेर पुछेर त्यसलाई ओभानो राख्नुहोस्। यदि त्यो ओभानो भयो, सुक्खा भयो भने त्यसमा कुनै पनि किसिमको इन्फेक्सन हुँदैन, कुनै पनि किसिमको सङ्क्रमण हुने डर हुँदैन। त्यसैले यौनीलाई सधैँभरि सफा त राख्न नै पर्दछ, किनभने यो संवेदनशील अङ्ग हो, यो एउटा गोप्य अङ्ग हो। यो गोप्य अङ्गमा कुनै पनि किसिमको यसमा सूर्यको किरण जाने सम्भावना हुँदैन। सूर्यको प्रकाश त्यहाँसम्म नपुग्ने भएको हुनाले यसबाट स्मेल आउने, गन्ध आउने, यस्ता किसिमको अथवा यस्तो किसिमको गन्धहरू आउने गर्दछ, किनभने यसमा कुनै पनि किसिमको प्रकाश जान पाउँदैन। यो सधैँ भित्री भागमा लुकेर, कपडाभित्र लुकेर बसेको हुन्छ। शरीरको अरू भागमा त पुरै मस्त तरिकाले प्रकाश किरणहरू प्राप्त गर्न सकिने भयो, ताप्न सकिने भयो, तर यौनीमा त्यस्तो हुँदैन, सम्भव हुँदैन। त्यसैले यसलाई सफा गर्नुहुन्छ पक्कै थाहा छ, तर सफा गर्नुको तरिका अथवा तरिका अपनाएर सफा गर्नुभयो भने तपाईँ यौन रोगबाट ग्रसित हुनबाट टाढा हुनुहुनेछ। त्यसैले मेन भूमिका के हुन्छ भनेपछि अथवा मेन भूमिका के खेलेको हुन्छ भनेपछि दिशा पिसाब गरिसकेपछि अथवा कुनै पनि यौन रस त्यस्तो झरे जस्तो अनुभव भयो भने तुरुन्त सफा गर्नुहोस्। कतिपय महिलाहरू के हुन्छ भने अटोमेटिक यौन रस अथवा पानी झरिराखेको पनि हुन सक्दछ, त त्यस्तो पनि हुन्छ। त्यस्तो अवस्थामा पनि सफा गर्नुहोस्, ख्याल गर्नुहोस् र सफा कपडाले पुछेर त्यसलाई सुक्खा रूपमा राख्नुहोस्। यस्तो गर्नुभयो भने तपाईलाई कुनै पनि किसिमको यौन रोगबाट ग्रसित हुनु पर्दैन। त्यसैले सफा गर्नुहुन्छ थाहा छ, तर सफा गर्ने तरिका जान्नुभएको छैन। सफा गर्ने तरिका यो तरिका लगाएर तपाईँले यौनलाई सफा गर्नुभयो, सफा राख्नुभयो भने तपाईँलाई यौन सम्बन्धको बारेमा अथवा यौन रोगबाट कहिले पनि त्यस्तो ग्रसित हुनु हुँदैन, हुनु पर्दैन। त्यसैले यस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला भन्दै यस्तै महिला र पुरुषको मानवीय यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। पुरानो साथीले त गर्नुभएको छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ मेरो यस च्यानलमा भने नयाँ साथीहरूले यसो सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुन्छु। अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला। यस्तै यौन सम्बन्धको बारेमा जान्न र बुझ्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। हस्त धन्यवाद।